2500 दिराम तलबको अफर छ, भिजिट भिसामा जानुहोस्, पुग्न साथ कम्पनीमा जागिर मिलिहाल्छ। यस्तै चम्किलो सपना देखाएर हजारौं नेपाली युवा युवतीहरू संयुक्त अरब इमिरेट्स युएईतर्फ लागिरहेका छन्। तर वास्तविकता के हो भने यो चम्किलो अफर सुन होइन, खतरनाक जालो हो। हालसालै युएई पुगेका कैयौं नेपालीहरूले भिजिट भिसाको नाममा ठगिएको, मानसिक रूपमा थिचिएको र आर्थिक रूपमा शून्यमा पुर्याइएको यथार्थ सुनाएका छन्। तिनै भोगाई र अनुसन्धानको आधारमा हामीले भिजिट भिसा मार्फत युएईमा भइरहेको 5 प्रकारका ठगीका शैलीहरूबारे यो भिडियो तयार पारेका छौँ। अहिले सबै थोकको विज्ञापन फेसबुक, टिकटकमा आउँछ। सबै माझ छिटो सूचना पुर्याउने यो सजिलो माध्यम पनि हो, तर यहीँबाट पनि लुटिन्छन् नेपालीहरू। टिकटकमा युवतीहरू लाइभ गर्छन्, दुबईमै राम्रो जागिर छ, युरोप जान सजिलो बाटो छ भन्दै आकर्षक अफर देखाउँछन्। घरै बसी बसी सबै जानकारी पाइने भएपछि विदेश जान चाहने हर कोही च्याट गर्न थाल्छन्। फेसबुक र मेसेन्जरमा भिसा प्रक्रिया सुरु गरौँ भन्दै हजारदेखि लाखसम्म सकिएपछि थाहा हुन्छ यसरी त भिसा नआउने रहेछ। विदेश जाने तयारी हुँदैछ भनेर वरपर आफन्तमा भनेका व्यक्ति ठगिएपछि लाज र डरले चुप लाग्छन्। सुन्नु र भोग्नु भएकै होला अफर लेटरमा देखाइने र वास्तविक तलबको कहानी। छैन भने ध्यान यता मोड्नुहोस्। कुनै दिन तपाईँ पनि यस्तै ठगीमा पर्नुहुन्न भन्ने कुनै ग्यारेन्टी छैन। नेपालमै म्यानपावर कम्पनीले भन्छ 1500देखि 2500 दिरामसम्म तलब आउने कामको अफर लेटर आएको छ। एकै महिनामा नेपाली 93,000सम्म कमाइ हुने भएपछि नलोभिने कसरी? यसले धेरैलाई आकर्षित गर्छ। जसरी भए पनि, जसरीको मतलब एजेन्टले भारतको विमानस्थलबाट उडाउने भने पनि रेडी भएर नेपाली युवा युवती त्यहाँ पुग्छन्। युएई पुगेपछि काम सुरु गर्नु अघि पाइन्छ MOL, Ministry of Labour letter, जसमा 600देखि 800 दिराम तलब पाइने भनेर मात्रै लेखिएको हुन्छ। ऋण गरेर युएईसम्म पुगेका श्रमिकसँग अर्को कुनै पनि विकल्प हुँदैन। 93,000सम्म पाइने आशमा पुगेका उनीहरू 30,000 तलब पाइने कागजातमा हस्ताक्षर गर्न बाध्य हुन्छन् अनि बल्ल महसुस हुन्छ, म त ठगिएछु। यही प्रक्रिया मार्फत उनीहरूलाई सस्तो श्रमिकका रूपमा प्रयोग गरिन्छ। आउनुहोस् अर्को ठगीको शैलीबारे पनि चर्चा गरौँ। भिजिट भिसा लगाएर जाने, उता पुगेपछि श्रम गर्न मिलिहाल्छ, केही महिनामा काम सुरु गर्न पाइन्छ। एजेन्टले यस्तै केही भनेर नेपालमै भिजिट भिसाका नाममा 3देखि 4 लाख रुपैयाँ असुल्छन्। तर भिजिट भिसा काम गर्नेका लागि नभएर घुमफिरको भिसा हो। युएई पुगेपछि थप फ्रिलान्सर भिसा मिलाइदिने नाममा फेरि पैसा मागिन्छ। पछि हातमा पर्छ सामान्य इम्प्लोइ भिसा, जुनमा न जागिरको ग्यारेन्टी हुन्छ न कम्पनीको नाम प्रष्टसँग तोकिएको हुन्छ। श्रमिकलाई बल्ल महसुस हुन्छ म त ठगिएछु। त्यसपछि नेपाल फर्कन पाउने अवस्था नै रहँदैन, न त्यहाँ सजिलो गरी बस्न सक्ने अवस्था बन्छ। भिसा लगाएर गएको व्यक्ति त्यहाँ पुगेर अवैध साबित हुन्छ। अर्को शैली, युएई पुगेका धेरै नेपाली श्रमिकहरूको पासपोर्ट जबरजस्ती खोसिन्छ। काम नपाए पनि तिनलाई भनिन्छ पैसा तिर्नै पर्छ, नत्र कानुनी कारवाही हुन्छ। अझ गम्भीर कुरा, श्रमिकहरूले आफै उजुरी गर्न खोज्दा भाषा पहुँच र डरको कारणले धेरैजसो चुप लागेर बस्न बाध्य हुन्छन्। अब त्यहाँ पुगेर न यता न उताको भएपछि मानिस सहारा खोज्न थाल्छन् अनि पुग्छन् सहयोगी नेटवर्कमा। उनीहरूले पार्ट टाइम काम मिलाइदिन्छौँ, कम खर्चमा भिसा ट्रान्सफर गरिदिन्छौँ भन्दै रकम माग्छन्। कमाउन पाए त तिरौँला भनेर सोचेर फेरि ती श्रमिक नेपालमा ऋण गर्न बाध्य हुन्छन्। यस्ता सहयोगीलाई रकम बुझाउँछन्। भिजिट भिसामा पुगेर समस्यामा परेका नेपालीलाई सहयोग गर्ने नाममा कसैले एनजिओको नाममा, समाजसेवाको नाममा त कसैले कन्सल्टेन्सी खोलेर ठगी गरिरहेका छन्। यदि तपाईँ यसरी नै ठगीमा पर्नु भएको छ भने आफू रहेको देशस्थित नेपाली दूतावाससँग सम्पर्क गरेर सहयोग लिनुपर्छ। भिजिट भिसामा त्यहाँ पुगेको तपाईँले काम गर्न सक्ने वातावरण बन्ने कम नै हुन्छ। अवैध हैसियतमा काम गरिरहँदा तपाईँ जुनसुकै बेला ती देशको थुनामा पुग्न सक्नुहुनेछ। त्यसैले आफै सचेत बन्नुहोस्।